अर्काको अन्डरमा बसेर जागिर खाने भनेको कस्तो समस्या आयो।
के भयो, किन पहिराके बड्डा?
अब यो क्या गर्ने बड्डी तैँले लाग्यो त मेरो त सरुवा भएको त बड्डी हो।
न कहाँ?
आज सँगै बस्यौँ, सँगै बस्यौँ गऱ्यौँ। अब कस्तो समस्या हो? अब मलाई त 8 बजीतिर फालिदियो त।
ऊ बेला भने नमानेपछि त्यही त हो त।
अनि के मानेन मैले?
एमाले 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 भन्ने ऊ बेला नेता सबै चाहिन्छन् भन्ने थाहा थिएन।
ल, अब पार्टीमा लागेपछि सबै पार्टीमा
पार्टी सबै त चाहिन्छ त, एउटा मात्रै भनिकन हुन्छ?
अनि के गर्नुपर्ने?
अहिले काङ्ग्रेस चाहियो।
हो, अब के गर्नु पर्छ उपाय?
काङ्ग्रेसका नेता माथि मुख्यमन्त्री उहाँ छन्।
हो, काङ्ग्रेसका
काङ्ग्रेसका छन्, त्यहाँ जान पर्यो।
के गर्नु पर्छ नि?
अनि तिनीहरू अब के गरौँ, कसो गरौँ, यसो गरौँ भनेपछि अब उनीहरू यहीँ राखिदिन्छन् अहिले।
अब गाउँमा नेता छन् काङ्ग्रेसका?
आज पनि थाहा छैन।
नाइ, म त आफ्नो एमालेमा गरेको के थाहा भयो।
एमाले आज त्यति थाहा नपाइए के
तिनबाट के फेरि टिकट लिनु पऱ्यो?
फेरि टिकट दिन्छन् अनि त्यहाँबाट अहिले यहीँ राखिदिन्छन्, रोक्छन्।
काङ्ग्रेसको टिकट लिनुपर्ने भयो, त्यो भए रोक्छन् साँच्चै हो?
साँच्चै हो।
ल त त्यो त अर्नु पऱ्यो त्यसो भए।
त्यतिखेर त बड्डा बनिएन भने उ बेला भनिएन नमान्ने बड्डा काम त्यही हो।
ए भन त भने यो त म त अब एमाले एमाले भने कुर्ने, अहिले हो एमाले फोटो लाग्दैन, काङ्ग्रेस अहिले भन्नुपर्ने काङ्ग्रेसमा भयो।
एमाले भन्ने त कसो भयो भनिएन, फुर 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 पारिकन हिँड्ने।
ल त ल, म जान्छु। ल ल ल ल ल ल, म नेतासँग भेटेर आउँछु अब।
को के हुन्छन् को के हुन्छन् सबैको विचार गरी हिँड्नुपर्छ अन्त।
रोकेँ। ओहो नेताजी, खै एकछिन घर काम थियो।
ओ नमस्कार हजुर, नमस्कार।
ओहो बसौँ बसौँ बसौँ। यस्तो एउटा कुरा छ, यस्तो भयो समस्या।
के कुरा थियो? के भयो
मलाई सरुवा गरिदिए, माथि 8 बजीतिर फालिदिए, घर जान परियो, साथीसँग सँगै बस्यौँ।
हजुर?
अब एक ठाउँ जान हुने भयो, एक ठाउँ म हुने भएँ, बबाल भयो।
ए बबाल बस्छ त।
यो उपाय के गरौँ त मलाई त्यो माथि भनिदिनु पर्ने भयो।
अब उहिलेदेखि भन्यो मैले, अब हाम्रो पार्टी आउनु भनेर अब तपाईँ वास्तै नगर्ने खालि
अब के गरौँ त, अब यस्तो समस्या पर्ने भने के थाहा भयो त। अहिले आयो गाँठी, अब
हो। अहिले भर्न कि उहिले भन्यो मैले एकचोटि आउँछ समस्या भनेर।
के गरौँ त अनि उपाय?
अब टिकट लिनु पर्यो, अब लिनु पऱ्यो त, अब नभए अब हुँदैन।
काङ्ग्रेस टिकट लिनुपर्ने भयो। ल त दिनु पऱ्यो, म त सरुवा त रोकिन्छ।
ए म छु त, गाउँको मान्छे भइसक्यो, अब म हुँदा हुँदै के चिन्ता।
हो, त्यस्तै नेता चाहियो। ल ल ल ल
पोख्नु यो टिकट एउटा नलिएसम्म।
ल, लेख्ने, मेरो नाम लेख्ने। ल ट्याक्कै मेरो हो कण्ठमणि।
के अरे तपाईँको नाम के अरे? कण्ठमानी। ए अस्ति पनि भेट भएको थियो हाम्रो।
ल सत्य। भेट भयो हो, भेट भयो। त्यो कुरा यस्तो गाँठी होइन, मैले किन कुरा अरे।
ल अबदेखि पक्का सम्झेर है, एकदम पार्टीमा पक्का रोकिन्छ।
ल यो ल, अब सरुवा रोकिने भयो पक्का
म छु त यहाँ गाउँको, म नि नेता भएकै काम भयो।
हो।
ल ल ढुक्क हुनुहोस् है।
ल त ल ल ल ल ल ल, जाने कहाँ जाने, कता कहाँ जाने?
ल ल स्वागत छ हाम्रो पार्टी। म त अब उता नगरपालिका जाँदैछु, चलाउँदै जानु हो।
ल ल ल, सुरु भन्नु।
ल।
ओ बडिया, यो बाबा ल।
के गरिकन आयो त अहिले?
ओ नेतासँग भेट भयो त, भेट भयो।
अहिले खुसी भयो?
हेर त, टिकट ल्याएँ मैले, काङ्ग्रेसको टिकट ठ्याक्कै ल्याएँ। अब पक्राउ पर्दैन भने यसलाई अब मेरो चिन्तै नमान भने यसलाई त सरुवा अब रोकिन्छ पक्का पनि। अब हामी
अस्ति पनि मैले मेरो पनि माने भए त यदि अहिले दुःखै हुने थिएन।
हो भन्न त भने यो त भने त अब हामी आफू एक पार्टीमा लागेको 10 पार्टी किन भन्नु भने कुरा आउँ त। अहिले यस्तो गाडी यसरी सरुवा दिने नदिने थाहा भयो त।
सबै पार्टी चाहिन्छन् ए उयो त बट्टा यसरी सबै पार्टी अब ल्याउ त टिकट पनि मैले।
अब हेर, अब हामीलाई सबै पार्टी जानिरहेको छ, कुरा बुझ्यो नि। कर्मचारी भएपछि यो काङ्ग्रेसको टिकट हालिदियो, हेर काङ्ग्रेस सरकार आएपछि यो भएको, फेरि एमाले भएछ भनेपछि सरकार यो टिकट देखाउँला, हो कि होइन?
यो भयो।
त्यसपछि अब माओवादी भयो भने यो देखाउँला।
अर्को
अब यो स्वतन्त्र बाँकी छ, स्वतन्त्रको टिकट पछि पछि गरेर ल्याउँला। अहिले यी टिकट राखेर जो सरकार आउँछ ठ्याक्कै यो देखाइदिने होइन, केही फरक। यो त कर्मचारी एउटै पार्टी भन्नु त बेकार रहेछ हो।
जो आए पनि अहिले सजिलो भयो कि भएन अब जो आउँछन् अगाडि।
त्यही भएर मैले बुझेँ कुरो बुझेँ। अब कर्मचारी भएपछि एउटै पार्टी पनि उ लाग्यो भने कुर्लियो भने हुने रहन्छ। अहिले समस्या परेको त ल बुझेँ त अहिले।
अब बुझ्यौ कुरा। अहिले बाटो भयो कि
अहिले थाहा पाएँ मैले। ल ल, पक्का भयो कुरा होइन। अब त ढुक्क। ओहो, दोकानतिर त कोही ढोका बन्द गरियो नि त भेटियो। के सामान लिनु भने आयौँ भनेको ढोका बन्द गरिआएर रहेछन्।
जाउँ दोकानमा म त
ओहो, आउनु त आयौँ, मेरो कोटा बाटो पैसा थिए 20,000 रुपियाँ भित्र राखिदिएँ कि तैँले?
मैले भित्र राखेँ नि ताला लगाइकन यो चाबी हातैमाथि ल्याइहाल्छ त।
हो चाबीले हो ल्याइदिएर उहाँ ताला तोडिदिन्छन्, ताला तोडिदिन्छन्, ताला लागेन क्या गर्ने लिन आँट्यो भने बरु रुपियाँ लैआउने।
म क्या कम बाहिर लाठी छु र कति बाठी छु, ताला लाएँ मैले, ताला लगाएँ त यहाँ।
ताला यहीँ लैआई तोडिदिन्छन् भनिकन
ए ताला लगाइकन ल्याइएको छु।
यस्ती बुढी भने के कुरा न ताला ल्याइकन रुपियाँ होइछु भित्र आयो ताला यहीँ लैआई
भित्र राखेँ ताला लगाइकन आइगएँ त।
तोडिदिन्छन् भनिकन यो यस्ता कुराहरू रुपियाँ लैयो भने हो ताला तोडी ताला लैयो अन्त रुपियाँ त लैयो नै भयो त तोर झन् सजिलो भयो। ताला तोडी लैदिन्छन् भने
ताला लाएँ आइगएँ त। अनि ताला।
आइ त ताला यहीँ लैआइ त नि।
ताला पनि लैआएँ, चाबी पनि लैआएँ, तोडिदिन्छन् भने म आइएँ।
ल हेर हो, यस्ता यस्ती आइभएसम्म के कुराहरू रुपियाँ पनि लैजाउने हो त, रुपियाँ त लैजाने भयो त अब।
रुपियाँ बटाले राखिएन भने मैले कोठा बाटोमा थिएँ, मैले कोठोभित्र राखेँ अनि बाहिर ताला लाएँ, आइगएँ।
ल भयो।